नमस्कार सबैलाई। आज चाहिँ अत्यन्त हर्षोल्लासको दिन हो, किनभने हाम्रो सिक्किम राइफल एसोसिएसनको तत्वाधानमा सिक्किम राइफल एण्ड पिस्तोल एकाडेमी, जो हाम्रो अत्यन्त प्रतिभाशाली body builder, social worker and reformer, great athlete Shri Sanjay बुढाथोकीको नेतृत्वमा आज यसको शुभारम्भ उद्घाटन भइ नै राखेको छ। र मसित जति पनि गणमान्य व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो लागि पनि अहोभाग्यको कुरा हो, धेरै गर्वको कुरा हो। हामी चाहिँ आज चाहिँ यो सुनौलो पलमा सम्मिलित हुने सुअवसर पाइराखेको छौँ। म एउटा पुलिसको अफसर हुने नातामा बहुत बधाई दिन चाहन्छु उहाँहरूलाई, किनभने यो गेम जुन चाहिँ हो, यो गेम चाहिँ कन्सन्ट्रेसनको गेम हो, फोकसको गेम हो। यो गेममा चाहिँ धेरै प्रकारको मेन्टल, फिजिकल क्वालिटिज जो एथलिट हुन्छ उहाँले डेभलप गर्छ। यसमा चाहिँ हामीले टार्गेटेड सुटिङ गर्नु पाउने र पछि चाहिँ हाम्रो मानिसहरू चाहिँ ओलम्पिकसम्म चाहिँ पुग्नु सक्ने हो। सिक्किममा अहिलेसम्म यो कसैले पहल गरेको थिएन। त्यो कारण चाहिँ श्री सञ्जयलाई बहुत बहुत बधाई छ। उहाँले आज यो पहल गरिदिनु भएको छ। मलाई आशा छ, म कति युवा खेलाडीहरू पनि यहाँ देखिरहेको छु, अनि उहाँले भन्नुहुन्थ्यो 8 वर्षदेखि 80सम्म पनि यसमा पार्टिसिपेट गर्नु सक्ने हो र आउने दिनहरूमा विभिन्न एज ग्रुप्सको मानिसहरू आएर यहाँ प्र्याक्टिस गर्नुहुने रहेछ। र मलाई धेरै आशा छ कि सिक्किमबाट साँच्ची नै 2-4 वर्षमा दक्ष, निपुण, प्रवीण खेलाडीहरू निस्किनेछ। Once again, my best wishes, all the best to all the office bearers of this prestigious academy. Thank you.
Thank you so much. Hi everyone, नमस्ते। म सञ्जय बुढाथोकी र म आफूलाई अहिले प्रेसिडेन्ट सिक्किम राइफल एसोसिएसन भनेर सम्बोधन गर्छु, because यो आज तपाईँहरूले देख्नुहुँदैछ पछाडि फ्रेममा यो हल है, यो चाहिँ एउटा सिक्किमको सुनौलो भविष्य। यो चाहिँ एउटा भन्नै मात्रै होइन, यो चाहिँ एउटा तपाईँको के भन्नुहुन्छ भने चाहिँ ओलम्पिक गेम हो, रेकग्नाइज ओलम्पिक गेम है। आजकल तपाईँको ओलम्पिक गेम पनि छ, नन ओलम्पिक गेम पनि छ। रेकग्नाइज ओलम्पिक गेम चाहिँ किन भन्दाखेरि चाहिँ यो गेमबाट चाहिँ तपाईँको फ्युचर छ है। यो एउटा रेकग्नाइज हो, यो तपाईँको इन्डिया गभर्मेन्टले पनि रेकग्नाइज गर्नु यसलाई पर्छ, सिक्किम गभर्मेन्टले पनि गर्नुपर्छ र स्पोर्ट्स डिपार्टमेन्टले पनि गर्नुपर्छ। सो यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ आज हाम्रो सिक्किममा 50 इयर्ससम्म यो सुटिङ सिक्किममा थिएन। तपाईँले देख्नुभयो अब ओलम्पिक्समा पनि धेरैजनाले है मेडल ल्याइसकेको छ, धेरैजनाले इन्डियाबाट राम्रो गरिसकेको छ अरू स्टेटबाट। सो मैले एउटा सपना देखेँ किन हाम्रो सिक्किमबाट पनि गरोस्। म आफै एउटा स्पोर्ट्स फिल्डको भएर आज म किन यति साह्रो इम्पोर्टेन्स दिँदैछु है। आज यसलाई रेजिस्ट्रेसन गऱ्यो, हामीले रेजिस्ट्रेसन गरेर सबै सेन्ट्रलमा गऱ्यो, स्टेटमा गऱ्यौँ है। र आज हामीलाई अब खेलाडीहरूलाई खेल्नु लागि त जग्गा चाहिन्छ। सो यो मेरो एउटा सोल एफोर्ट हो है, एउटा एफर्ट मैले लगाएर मेरो भाइ बहिनीलाई कुछ होस् सिक्किममा भनेर। यो चाहिँ एउटा कुनै तपाईँको एडभर्टाइजमेन्ट गर्ने जरिया होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि गाउँ बस्तीको नानीहरूलाई यसलाई प्लेटफर्म दिन्छ। This is for platform. हुनसक्छ भोलि दिनमा तपाईँको पनि एज कम्ती हुनसक्छ, अनि तपाईँको एज बेसी छ भने पनि यसमा चाहिँ कुनै एज ब्यारियर छैन है। यो this is like कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा कस्तो भन्नुहुन्छ भने तपाईँले 70 इयर्समा पनि सुरु गर्न सक्नुहुन्छ। कि तपाईँ एउटा मुभी हेर्नु भएको छ है, त्यो मुभीमा 3जना लेडीहरू छ, उहाँले 80 वर्षको हुँदा पनि यसमा मेडल ल्याएको छ। सो 74 इयर्सको अस्कार सन भन्ने चाहिँ मेडल ल्याएको छ। अर्को कुरा चाहिँ मलाई यसमा के राम्रो लाग्यो भन्दा जति पनि घरमा बसेर एङ्जाइटी भएकोहरू छ, डिप्रेसन भएकोहरू छ है, धेरै ओसिडी, हामी मान्छेको मेन्टल हेल्थको विषयहरू है धेरै छ हामीले जान्नुपर्ने। यसले चाहिँ तपाईँको मेन्टली तपाईँलाई ट्रेन गर्छ, तपाईँलाई फोकस बनाउँछ। तपाईँ यो गेम गर्नु सुरु गर्नुहोस्। हामी यहाँनिर उतापट्टि जिम पनि खोल्दैछौँ है, फिजिकल यता मेन्टल। सो मेरो चाहिँ एउटै सपना छ, म चाहिँ यसरी यसलाई छोड्दिनँ। अब नर्मली के हुन्छ, स्पोर्ट्स ल्यायो है, टाइममा गऱ्यो, त्यो फेरि अरू बेला रिजल्ट है एकदम कम्ती आउँछ। तर म चाहिँ यसको पछि लागेको छु, आफ्नो होल सबै थोक दिएर म यसको पछाडि लागेर चाहिँ म चाहिँ सिक्किमबाट चाहिँ एउटा यस्तो प्रडक्ट निकाल्ने जसले चाहिँ हाम्रो सिक्किमको नाम चाहिँ ओलम्पिकमा रोसन गरोस् है। सो म तपाईँहरूलाई भन्न चाहन्छु, हामी विन्टर्समा पनि यसमा धेरै वर्कसपहरू हामी गराउँछौँ। र तपाईँहरूलाई अब क्वेसन छ कि गान्तोकको वरिपरि मात्रै छ भने चाहिँ हामी बिस्तारै बिस्तारै सिक्किमको हरेक है डिस्ट्रिक्टमा लाने म प्रयास गर्दैछु। यो भेरी एक्सपेन्सिभ हो तपाईँको सामानहरू, किनभने तपाईँको यो this all are automatic weapons है। एउटा राइफलको दाम तपाईँको त्यो त 2 लाख 2.5 लाख पर्छ है। सो पिस्तोल्स पनि त्यही हो तपाईँको, this all are automatic weapons. So साह्रो पर्छ, still I'm doing my best. So तपाईँलाई म यो आग्रह गर्न चाहन्छु, मैले एडभर्टाइजमेन्ट गरेको होइन, थ्रु सोसियल मिडियाज मैले एउटा अपिल गरेको हो। यसमा फ्युचर छ, प्लेटफर्म छ। फुटबल त हामी खेल्छौँ है, फुटबलबाट धेरैले प्लेटफर्म पाउँदैछ, सिमिलरली क्रिकेटबाट पाउँदैछ।
यो पनि एउटा सबैभन्दा एउटा नेसनल राइफल एसोसिएसन चाहिँ इन्डियाको सबैभन्दा एउटा बेस्ट एसोसिएसन हो। तपाईँहरू नेसनलसम्म पुग्नुहोस्, नेसनलको बादमा सबै तपाईँको एसोसिएसनले गर्छ। त्यसको बादमा फरेनहरू तपाईँ खेल्नु जानुहुन्छ, त्यहाँ तपाईँको स्पेसल अलाउन्सेसहरू पाउँछ। तपाईँले मेडल्सहरू जित्नुभयो भने तपाईँको अर्जुन अवार्डी, खेलरत्न अवार्डी, धेरैवटा कुराहरू छ, आर्मीले लिन्छ। एउटा सानो इक्जाम्पल दिन्छु म जितु राईको। जितु राई 17 वर्षमा चाहिँ आर्मीको क्याप्टेन पुगेको छ। उसको साथीहरू अहिले भर्खर हवलदार पुग्दैछ। किन? यो स्पोर्ट्सले गर्दा। सो आउनुहोस्, सिक्किमलाई पनि एउटा स्पोर्ट्सको हब बनाऊँ। र जसरी आज सिक्किममा फ्री जिम्स भनेर मैले अहिलेसम्म सिक्किममा 21वटा छ फ्री जिम्सहरू है, सिक्किमको कुना काप्चामा जिमहरू पुग्यो, त्यसरी नै सुटिङलाई पनि हामी फैलाउँ र सिक्किमको भाइ बहिनीको भविष्यलाई सुनौलो गरौँ।
यहाँ तपाईँहरू कतिजनाले चाहिँ एकोमोडेट गर्न सक्नुहुन्छ, कतिजनालाई र कतिजनाले चाहिँ ट्रेनिङ गर्नुहुन्छ र कुन कुन क्याटेगोरीमा?
हामी अहिले यसमा चाहिँ तपाईँको एज लिमिट हुन्छ है, तपाईँको एज तपाईँको 70-80सम्म नै आएर ट्रेन गर्नु सक्नुहुन्छ है। तपाईँले राइफल स्ट्यान्ड गर्नु सक्नुहुन्छ। हामी एकपल्टमा अहिले यहाँनिर 9जनालाई ट्रेन गर्नु सक्छौँ है, सबै तपाईँको पिस्तोल गरेर। तर ब्यागमा हामी राखेर पालापिलो गऱ्यौँ, हामी 18जनालाई चाहिँ एकपल्टमा ट्रेनिङ गर्नु दिन सक्छौँ यहाँनिर। सो बिस्तारै बिस्तारै हामी अब हजुर एउटा सेसनमा, तर तपाईँको एकजनाको 2 घन्टाको सेसन हुन्छ। त्यो सेसन वाइज हामी दिनभरि खुल्ला राख्छौँ यसलाई। बिहान मर्निङमा 7 बजीदेखि बेलुका 7 बजीसम्म खुल्ला हुन्छ। अब चाहिँ हामी फिजिकल फिटनेस पनि गराउँछौँ, हामी यसमा मेडिटेसन पनि गराउँछौँ, योगा पनि गराउँछौँ। लास्टमा आएर चाहिँ तपाईँको यस फायर सर्ट हुन्छ। त्यो फायर सर्ट चाहिँ तपाईँको बेसिस अन the performance हुन्छ। अटोमेटिक वेपन हो यो चाहिँ, तपाईँको ओलम्पिकमा युज हुन्छ है। This is पिप साइट भन्छ। अरू यहाँबाट हेर्नुपर्छ पिप साइट, त्यहाँ गएर यो चाहिँ तपाईँको राइफल सुटरले चाहिँ युज गर्छ। This is for Olympics, हेर्नुहोस् है। सो हाम्रो अझै अर्को पनि छ, यो हाम्रो क्लब प्रो भन्छ। यो चाहिँ बिचमा जसले अलिकति सुटिङ गरिसक्छ उहाँलाई चाहिँ हामी यसबाट गराउँछौँ एक्सपिरियन्सहरू। हजुर, अलिकति एक्सपिरियन्स। अब जसले चाहिँ अब म्याचहरू खेल्छ उनीहरूले यो खेलिहाल्छ। सो त्यसरी तपाईँको ओके, त्यहाँदेखि तपाईँको हेर्नुहोस्, यो चाहिँ तपाईँको बेसिक राइफल हो, तपाईँले देख्नुहुन्छ। यो चाहिँ बेसिक, हामी यहाँबाट सुरु गर्छौँ। यो चाहिँ अब यहाँ हुन्छ, यो चाहिँ है, this is basic राइफल है। ओके, सो अब यहाँबाट गएर तपाईँ यसो जानुहुन्छ, जसले पिस्तोल हो यो चाहिँ पिस्तोल हो, अटोमेटिक पिस्तोल। यहाँनिर आर्म्स हुन्छ, लोड हुन्छ, फायर हुन्छ। यो चाहिँ अहिले ब्ल्याङ्क छ। सो सिमिलरली यही तिनवटा चाहिँ ओलम्पिकमा युज हुन्छ, ओलम्पिक वेपन्सहरू यहाँ चाहिँ। सो अब सिक्किममा यो आउनु भनेको ठुलो कुरा हो र प्लेटफर्म हो। सो आउनुहोस्, आएर सिक्किमलाई एउटा स्पोर्ट्स हब बनाऊ। Thank you so much.